ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा श्रेष्ठ सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 9 गते मङ्गलबार, तदनुसार 22 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो यो समय धेरै अमूल्य छ। यसमा तिमी बाबाको पुरा पुरा मद्दतगार बन। मद्दतगार बच्चाहरूले नै उच्च पद पाउँछन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सेवादारी बच्चाहरूले कुन चाहिँ बहानाबाजी गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, सेवादारी बच्चाहरूले यो बहाना गर्दैनन्, बाबा यहाँ गर्मी छ, त्यहाँ ठन्डा छ, त्यसैले मैले सेवा गर्न सक्दिनँ। अलिकति गर्मी भयो वा ठन्डा भयो भने कमजोर बन्नु हुँदैन। यस्तो होइन मैले त सहन गर्नै सक्दिनँ। यस दुःखधाममा दुःख सुख सर्दी गर्मी निन्दा स्तुति सबै सहन गर्नुपर्छ, बहानाबाजी गर्नु हुँदैन। गीत धीरज धर मनवा धीरज धर, धीरज धर मनवा धीरज धर, तेरे सुख के बड़े दिन आएंगे। धीरज धर मनवा धीरज धर, तेरे सुख के बड़े दिन आएंगे। तकदीर का सूरज चमकेगा, गम के बादल हट जाएंगे। धीरज धर मनवा धीरज धर। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी पढाइ पढ्नु र पढाउनु छ। अविनाशी ज्ञान रत्नबाट आफ्नो मुठी भर्नु छ। चनाको पछि समय गुमाउनु छैन। नम्बर 2, अब नाटक पुरा हुन्छ, त्यसैले स्वयंलाई कर्म बन्धनहरूबाट मुक्त गर्नु छ। सुदर्शन चक्रधारी बन्नु र बनाउनु छ। मातापितालाई अनुसरण गरेर राज्य भाग्य पदको अधिकारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सङ्कल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, श्रेष्ठ सेवादारी उनै हो जसको हर सङ्कल्प पावरफुल हुन्छ। एक सङ्कल्प पनि कहीँ पनि व्यर्थ नजाओस्, किनकि सेवादारी अर्थात् विश्व रङ्गमञ्चमा अभिनय गर्ने आत्मा। सारा विश्वले तिम्रो नक्कल गर्छ। तिमीले एक सङ्कल्प मात्र पनि व्यर्थ गुमायौ भने केवल आफूले मात्र व्यर्थ गुमाएनौ, तर सारा विश्वका लागि व्यर्थ गुमाउने निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवादारी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म श्रेष्ठ सेवाधारी आत्मा हो। म श्रेष्ठ सेवाधारी आत्मा हो। ओम शान्ति।